नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा चितवन क्रिस्चियन सङ्घका अध्यक्ष रेभरेन्ड पास्टर हरि खाती गुरुबा हुनुहुन्छ। उहाँसित आज हामी आउँदै गरेको चुनावमा केन्द्रित रहेर छोटो मिठो कुराकानी गर्दैछौँ। गुरुबा जय मसीह।
जय मसीह, यहाँलाई धन्यवाद।
गुरुबा, अहिले हाम्रा क्रिस्चियन दाजुभाइहरूले दुई चारवटा क्रिस्चियन पार्टी खोलेका छन् होइन?
हजुर,
यसको अवस्था अब तपाईँ चितवन क्रिस्चियन सङ्घको अध्यक्ष भएको नाताले के कस्तो छ र के कसलाई सहायता गर्ने पक्षमा हुनुहुन्छ, यो बारे बताइदिनु न।
ज्यू, हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। अहिले हाम्रो नेपालमा हाम्रो इसाई दाजुभाइहरूबाट चाहिँ पार्टी खोलिएका छन्। यी पार्टीको बारेमा कुरा गर्दाखेरि के छ भन्नु होला भने उहाँहरूले अब क्रिस्चियन समुदाय विभिन्न जिल्ला क्षेत्र र देशैभरिका मान्छेहरूको बुझाइ यो छ कि जबसम्म यो तीन पार्टी एक हुँदैन र यो चाहिँ हामी अन्यलको वातावरणमा छौँ भन्ने कुरा चाहिँ सबैले बुझिराखेका छन्। र अर्को कुरा आयो अब सामाजिक एकता पार्टीको कुरा। सामाजिक एकता पार्टीमा अहिले विभिन्न ठाउँमा सङ्गठन विस्तार गर्ने क्रममा चितवनमा पनि भयो, त्यसमा म आफै पनि संलग्न भएँ। तर अहिले मलाई एकदमै लाज चाहिँ लागिरहेछ। किन लाज लागिरहेको छ भन्ने प्रसङ्गमा मैले हाम्रा चितवनका धेरै पास्टर अगुवाज्यूहरूलाई सिबी जो सामाजिक एकता पार्टीको अध्यक्षज्यू हुनुहुन्छ उहाँको अनुरोधमा मैले सबै पास्टरज्यूहरूलाई उपस्थित गराइदिएँ चितवन क्रिस्चियन सङ्घमा र उहाँ आउनुभयो।
हजुर,
कार्यक्रम पनि सौहार्दपूर्ण वातावरण राम्रो भयो। तर अहिले आएर चाहिँ अलिकति नराम्रो कुराहरू चाहिँ मिडियामा र समाजमा यताकता सुन्न आएकोमा अहिले धेरै पास्टरजीहरू र मैले बोलाएका साथीहरू म प्रति अलिकति नकारात्मक दृष्टिकोणले हेर्न थालेका छन्। किन भन्दाखेरि र उहाँहरूको बोलाइ र काम गराइमा अलिकति धेरै कुराहरूमा चाहिँ अडमिल्दो व्यवहार र के अरे
भनेपछि तपाईँलाई कार्यक्रम गर्न लाए पैसा दिएन क्या हो?
पैसा उहाँले दिनुभयो, उहाँले खुवाउनु भयो, त्यो हामीलाई त केही थिएन। म त एउटा पास्टरको हैसियतले
होइन, अस्ति एकजना पास्टरलाई एक ठाउँमा उहाँले सामाजिक एकताको कार्यक्रम गर्न लाउनु भएछ अनि खर्च पर्च गर्नुहोस् भन्नुभएछ।
ज्यू
उहाँले बिचरा खर्च गरेछ, लास्टमा पैसा दिने बेला साह्रै आनकान गरेर धेरै दिनपछि दियो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
ए उहाँले पनि मलाई के भन्नुभएको थियो, ख्याल ठट्टामा अब हरिजी उहाँ चितवनको जल्दो बल्दो र उहाँले यहाँ यसो चिया नास्ता खाजाको चाहिँ यसो पैसा दिए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। म अब वास्तवमा चाहिँ किनभने म एउटा पास्टर मान्छे, म राजनीतिमा त्यति लागिपरेको होइन र गर्न चाहने व्यक्तिहरू र त्यसमा चाहिँ अब हौसलामा केही उत्साह दिनको निम्ति मैले केही व्यक्तिहरूलाई उठाइ खुलाइदिएको हो मात्रै हो। तर मैले त्यस कुरामा मैले पैसा दिइनँ पनि र उहाँले हाँसो ठट्टामा तिर्नुपर्छ भन्ने कुरा त राख्नु भएको थियो, तर उहाँ आफैले तिर्नुभयो। तर कुरा के आयो भन्दाखेरि हाम्रो यहाँ गैँडाकोटको एउटा यहाँहरूलाई अवगतै छ होला, अहिलेको सञ्जालमा विभिन्न के अरे मिडियाहरूमा त्यो कुराहरू आइरहेको छ। त्यो मिडियाको कारणले मलाई चाहिँ अलिकति लाजमर्दो के भइरहेको छ भने साथीहरूले तपाईँले कस्तो मान्छेलाई बोलाएर कस्तो मान्छेको चाहिँ उपस्थितिमा हामीलाई राखिदिनु भयो भनेर धेरैको गुनासो चाहिँ छ। अनि तर मैले के भने नि अब रहँदा बस्दा उहाँ साथीहरूलाई मैले बुझाउनै पर्छ। अब तपाईँहरूको इच्छा भए सामाजिक एकता पार्टीमा बस्नुहोस्, यदि इच्छा छैन भने मलाई यो कुरा नभन्नुहोस्। म त एउटा के अरे
भनेपछि तपाईँले अब सामाजिक एकताको कुरा पहिले गर्नुभयो होइन, पार्टी त अरू पनि छन्, क्रिस्चियन अगुवाले लिड गरेको जस्तो आमूल परिवर्तन मसीह पार्टी छ, हाम्रो डाक्टर बीबी खनालले लिड गरेको जनजागरण पार्टी छ, अनि हाम्रो डाक्टर जेबी शाहले लिड गरेको राष्ट्रिय मुक्ति आन्दोलन छ। अनि तपाईँ किन अरू पार्टीभन्दा अलि यो पार्टीमा नै आकर्षित हुनुभएको थियो त?
अब उहाँ अलिकति जल्दो बल्दो भएर हिँडेको कारणले अब केही गर्न सक्नुहुन्छ होला भन्ने कुराहरू अब उहाँको चाहिँ कार्य कुराहरूले चाहिँ हामी चाहिँ सुन्दै आएको कारणले अब उहाँले नजिकको प्रकारले हामीले लाग्यो। हुन त म पनि जनजागरणमा रहेर बसेर काम गरेको व्यक्ति हो र जनजागरण रहँदाखेरि हामीले लोकमणि दाजुलाई धेरै सहायता गरेर उहाँलाई सांसद पनि बनाइयो र उहाँको हस्ताक्षर संविधान निर्माण गर्ने कुरामा उहाँको त्यो लाग्यो पनि। तर अरू पार्टीमा मैले किन भन्दाखेरि म सिया पार्टी को भरत दाजु उहाँलाई पनि म राम्रोसँग चिन्छु, तर उहाँले पनि मलाई त्यति साह्रै उहाँ नजिकसँग म आउनुभएको छैन। र बिपीजीलाई चाहिँ म मेरो पुरानो साथी पनि हुनुहुन्छ र हामी सँगै रहेर काम गरेको पनि हो र उहाँको बारेमा मैले केही भन्नु छैन, किनभने उहाँ मेरो साथी भएको कारणले उहाँको चालचलन अहिलेसम्म चाहिँ राम्रै मैले देखिरहेको छ।
होइन।
अनि अब भनौँ न हाम्रा पार्टी लिड गर्ने अध्यक्ष जो क्रिस्चियन समुदायको हकहितको लागि काम गर्छौँ, देशलाई बनाउँछौँ भन्दैछन् होइन, उनीहरू नै अब गम्भीर आर्थिक भनौँ न एउटा हिनामिनाको केसमा पर्दैछन्। अब यस्तालाई हाम्रो इसाई समुदायले भोट देला त, पत्याउला त, के छ?
अब मैले चाहिँ के सुनेको छु भने हालसालै उहाँले एउटा वक्तव्य जाहेर गर्नुभएको छ। अध्यक्ष, सामाजिक एकता पार्टीको अध्यक्ष सिबी गतराजज्यूले के भन्नुभएको छ भने मलाई तपाईँहरूको भोटको आवश्यक छैन है, अनि मलाई तपाईँहरूको प्रार्थना भए पुग्छ भन्नुभएको छ। अब
भनेपछि अब भोट नदिने ठानेर त्यस्तो भने हो?
त्यो चाहिँ उहाँले जान्नुहुन्छ, तर हामीले चाहिँ के बुझेका छौँ भने, उहाँलाई भोटको आवश्यक छैन, प्रार्थना चाहिँ हामीले गर्ने पक्षमा छौँ र भोट चाहिँ हामीले पक्षबाट उहाँले चाहिँ नमाग्नु भएको कारणले, अनुरोध नगर्नु भएको कारणले
भने प्रार्थना के को लागि गर्ने त? उहाँको जीवन परिवर्तनको लागि कि भोट चुनावमा सांसद होस् भनेर?
खोइ अब उहाँले प्रार्थना गरिदिनु भने ज्ञान बुद्धि विवेक र चालचलनको निम्ति हुनसक्छ जस्तो लाग्छ है मलाई है।
हजुर, भनेपछि ज्ञान बुद्धि प्रभुले दिनुभएको होस् भनेर प्रार्थना गर्ने पक्षमा हुनुहुन्छ।
उहाँको प्रभुले उहाँलाई ज्ञान बुद्धि विवेक दिएर समाजमा कसरी रहन बस्नुपर्छ भन्ने बारेमा प्रार्थना गरिदिनु होला है। किन भन्दाखेरि उहाँले त्यही कुराहरू देखाउनु भएको छ, भोट त माग्नु भएको छैन है, भोट नमागेको कारणले
अब तपाईँ चितवन इसाई सङ्घको अध्यक्ष होइन, तपाईँ चितवन, नवलपरासी, नवलपुर, अब विभिन्न यता मकवानपुरतिर पनि तपाईँको प्रभाव छ।
जे हो छ।
अब तपाईँहरूले चाहिँ तपाईँको इसाई सङ्घले यसपालिको चुनावमा चाहिँ कसलाई सपोर्ट गर्ने छ त इच्छा, हाम्रा क्रिस्चियनलाई कि अरूलाई?
अब यो कुराले हाँसो उठ्दो छ क्या। हाम्रो क्रिस्चियन दाजुभाइहरू जोहरू पार्टी खोल्नु भएको छ, तर अरूलाई त मैले वास्तवमा के भन्न चाहन्न है। जे कुरा अहिले हल्लामा सुन्नमा बाहिर बजारमा आएको छ त्यो कुराले मलाई अलिक मन दुखाएको छ। मलाई मात्रै नभइकन प्रायः सबै अगुवाजनहरूलाई मन दुखाएको हुनसक्छ, किनभने हाम्रो चरित्रहरूमाथि, हाम्रा चालचलनहरूमाथि, हाम्रा आनी बानीहरूमाथि त्यो प्रहार भएका छन् क्या, त्यो अन्य जातिहरूले पनि सुनिसकेका छन्। त्यसैले सामाजिक एकता पार्टीले अलिकति यो कुराहरू सुधार्नुपर्छ कि भन्ने कुरो चाहिँ मैले लागिरहेको छ। र भोट भन्ने कुरा चाहिँ अब सायद हाम्रो नेपालमा भएका क्रिस्चियनले यो बुझिसकेको जस्तो लाग्छ कि उहाँहरूलाई प्रार्थनाको चाहिँ खाँचो छ, भोट चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्न जस्तो लाग्छ। किनभने उहाँले राजनीति खेल्ने बेलै भएको रहेछ जस्तो मलाई भान भयो। किनभने अहिले यो अलिकति सांसदै चलाएर गड्केर आए जस्तो, दुई चारपल्ट सांसदै भयो जस्तो, दुई चारपल्ट मन्त्री नै भयो जस्तो, के के न घुर्की नै हाके जस्तो देखाइरहनु भएको कारणले अलिकति यो कुरा चाहिँ गाह्रो छ जस्तो लाग्यो क्या। उहाँले चाहिँ आफ्नो बोली र चाली र व्यवहारले गर्दाखेरि उहाँहरूबाट मान्छे तर्किएका छन् कि जस्तो लाग्छ है।
अब हाम्रो अरू पार्टी पनि छ नि त, अब यी तिन चारवटा पार्टी, अब यी अध्यक्षहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
ज्यू अध्यक्षज्यूहरू, तपाईँहरूले के गर्नुहोस् भने यदि तपाईँहरूले राजनीतिक पार्टी नै खोल्नुहुन्छ, राजनीतिमा तपाईँको बोझ नै छ, दर्शन नै छ, इसाई समाजको लागि, राष्ट्रको लागि, समाजको लागि केही गर्छु भन्ने मूल्य र मान्यता लिएर अगाडि बढ्नु भएको छ भने तपाईँहरू यो चारजना पार्टीहरू रिकन्सिलिएसन हुनु पर्यो, मेलमिलापमा आउनु पर्यो। अनि बल्ल तपाईँ मण्डलीहरूमा, पास्टरहरूमा गएर तपाईँले प्रार्थना मात्रै होइन भोट माग्ने काम गर्नु पर्यो। अब प्रार्थना गरेर तपाईँले प्रार्थना गर्नुहुन्छ, हामी भोट दिँदैनौँ, तपाईँले प्रार्थना गरेर गर्नुभएको छ। हाम्रो इसाई दाजुभाइले जान्ने र बुझ्ने चाहिँ यही मात्रै बुझेका छन्। त्यसैले हजुरहरूले चाहिँ के गर्नु पर्यो भने सबभन्दा पहिले एक हुनु पर्यो। जबसम्म तपाईँहरू एउटै पार्टी, एउटै मन, एउटै चित्त भएर आउनुहुन्न भने तपाईँले चाहिँ देशलाई विकास गर्छु भन्ने, समाजलाई राहत दिन्छु भन्ने, मण्डलीलाई राहत पुर्याउँछु भन्ने के विश्वास छ, के आधार छ? तपाईँले एक आपसमा त मिल्न सक्नुहुन्न भने तपाईँले तपाईँसँग के अरे सामाजिक काम गर्छु, राष्ट्र चलाउँछु, राष्ट्रको एजेन्डा लिएर हिँड्छु, इसाईको एजेन्डा लिएर हिँड्छु भन्ने के प्रमाण छ, के सत्यता छ? किनभने तपाईँहरू जबसम्म एक हुनुहुन्न तबसम्म यो कुरा चाहिँ अलिकति अजिलै छ र गाह्रै छ। र इसाई दाजुभाइहरूले के अरे एउटा आत्मिक गुरुबाहरूले यो कुराहरू त छर्लङ्गै बुझिसक्नु भएको छ। जबसम्म तपाईँहरू एक हुनुहुन्न, जबसम्म तपाईँहरू मिल्नुहुन्न, तबसम्म तपाईँहरूले भोट पाउने कुरा त परेको कुरा होस्, तर मान्छे प्रार्थना पनि अलिक गाह्रो होला जस्तो लाग्यो।
आदरणीय दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो चितवन इसाई सङ्घका अध्यक्ष रेभरेन्ड पास्टर हरि खातीज्यू। हामीले यो छोटो अन्तर्वार्ता लिएका छौँ, यो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया गर्नुहोस्। हुन्छ गुरुबा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, धन्यवाद, हजुरले मलाई समय दिनुभयो, दुई चार कुरा राख्न पाएँ। र यहाँहरू जो जसले के अरे क्रिस्चियन पार्टी खोल्ने अध्यक्षज्यूहरूलाई म भन्न चाहन्छु, फेरि पनि मबाट कुनै पनि तपाईँहरूलाई चाहिँ केही कुरा पुगेको छ भने मेरो कुरालाई मनन गरेर तपाईँहरू मेलमिलाप भएर एक भएर आउनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
हुन्छ।